गुरु, अब यति बेला तपाईँको चाहिँ अब पछिल्लो समय चर्चित विषय बनेको वेदिका र राधिकाको विवाद, यति बेला अचानक सुटुक्क चाहिँ अमेरिकाबाट राधिका दासीजी आउनुभयो र रजतपटमा गएर इन्टरभ्यू पनि दिन भ्याइसक्नु भएको रहेछ होइन। अब आज तपाईँको चाहिँ अब क्लिप लुकाउने भन्दा भन्दा रजतपटमा पनि अब त्यो क्लिप देखाउनु भयो। अब सोलो डोलो तपाईँको चाहिँ अब सार्वजनिक गर्दाखेरि वेदिकाले जुन हिसाबमा सामाजिक सञ्जालमा भन्दै आएको कुराहरू नै देखियो होइन, र राधिकाजीको केही तपाईँको जवाब पनि सुन्नुभएको होला। अब यो घटनालाई चाहिँ हजुरले कसरी लिइराख्नु भएको छ?
होइन, उहाँले 20 तारिकमा आउने भनेर उहाँले पहिला जानकारी दिनुभएको थियो र अब अकस्मात झुल्किनु भयो उहाँ होइन, अकस्मात झुल्किनु त भएको होइन, टुक्टुकै आइपुग्नु भयो तपाईँको अगाडि।
एकदम एकदम हजुर हो, टुप्लुक्कै आइपुग्नु भयो।
अब टुक्टुकै आइपुगेर फेरि सिधै त्यहाँ जानुभएछ। यहाँ त कस्तो पनि देखियो भने नि, अब दालमै कुछ काला आयो भने जस्तो दालै पुरै कालो छ कि जस्तो पो लाग्न थाल्यो क्या अहिले त। किनभनेदेखि नि तपाईँको एउटा अब देखाउने एउटा गर्ने एउटा भन्ने खालको जुन वेदिकाले भन्दै गर्दाखेरि फेरि वेदिका भनेको एउटा आवाज बनिसक्यो क्या अहिले होइन, किनभने वेदिका व्यक्ति मात्रै नभएर आवाज बनिसक्यो।
हजुर हजुर एकदम हो, हजुर हो,
धर्मको नाममा गरिने ढोङहरू जब जस्तो उहाँ अब आरोप कस्तो कस्तो लाग्छ, अब मेन्सुरेसन भएको बेला पनि अब भनियो के भएको
एकदम हो। सेनिटरी प्याड फेर्दै द्यासमा बसेको कुराहरू आरोप लगाइराख्नु भएको छ।
कुराहरू आरोप लगाएको छ, यसको प्रमाणहरू पनि छ भनेको छ होइन।
एकदम
प्रमाणहरू यदि गरिएको भने गलत हो, गरिया होइन भने आरोप पनि खण्डन, आरोपको पनि गर्नुपर्छ होइन, जसले आरोप लगाउनेले पनि भोग्नुपर्छ होइन।
एकदम हो हो,
यसमा चाहिँ किनभने जे गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ हेर्नु होइन।
हजुर हजुर
त्यो भएर यो अहिले पछिल्लो समयमा यो हेर्दाखेरि चाहिँ अब यहाँ कसैले कसैले केही न केही स्टन्टको लागि गरिरहेको छ कि जस्तो लाग्छ यसो हेर्दा।
एकदम हो,
किनभनेदेखि यो अब सधैँ पहिल्यैदेखि धेरै समय भयो नि त यो चलिआएको त होइन।
हजुर
अब यो महिलाहरूको विषयमा चाहिँ कस्तो पनि हुँदो रहेछ समाजमा भनेदेखि नि, जस्तो
हजुर। भनेको त अब राधिका दासीजीले यो तपाईँको चाहिँ कर्मकाण्ड गर्न थाल्नु भएको अथवा कथा वाचन गर्नुभएको त वर्षौँ होइन, वर्षौँ भइसक्यो हो,
बास्ना यासा बस्न थाल्नु भएको त वर्ष भइसक्यो। एउटा कुरा चाहिँ के हुँदो रहेछ भने मेरो अनुभवमा है, महिलाहरूले सफलता प्राप्त गर्नको लागि धेरै पुरुषले भन्दा बढी सङ्घर्ष गर्नुपर्ने रहेछ होइन।
गर्नुपर्छ हो,
किनभने एउटा त प्राकृतिक हिसाबले पनि भयो होइन, त्यो हामीले धेरै उदाहरणहरूबाट धेरै उसहरूबाट देखेका छौँ होइन।
एकदम हो। एक त उहाँ त पारिवारिक लडाइँबाट पनि निस्किनु भएको मान्छे हो।
त्यही त पारिवारिक पीडित भएर होइन, त्यो गरेर अनि उहाँ चाहिँ उहाँले एउटा आफ्नो छवि बनाइसकेपछि यो अन्तरमा यो बिचमा उहाँले जे जे आइपर्छ त्यही त्यही गर्दै जानुभयो। अब उहाँले त्यति अब जे जे आइपर्छ आफ्नो अगाडि त्यो भन्दै जानुभयो, गर्दै जानुभयो। पहिला सानो सानो ब्यासहरूबाट प्र्याक्टिस गर्नु मलाई कति होइन।
एकदम।
अब यस्तो छ आजभोलि अब
ए कथा वाचन गर्नलाई तपाईँको गुरु चाहिन्छ कि चाहिँदैन, कहाँ सिक्नुपर्ने हो? जस्तो विशेष उहाँले त अब वृन्दावनको चाहिँ उदाहरण दिनुभएको छ राधिकाजीले, प्रमाण छैन भन्नुभएको छ वेदिकाजीले।
यस्तो छ कि वृन्दावन त घुम्न कहिलेकाहीँ जानुभयो होला, त्यो कुरा नै गर्नुभएको थियो उहाँले होइन। अब घुम्नलाई कहिलेकाहीँ पुग्नुभयो होला, हेर्नलाई पुग्नुभयो होला, तर वृन्दावनमा पढ्या होइन भन्ने कुरा त अब प्रमाण छ भन्नुहुन्छ क्या हाम्रो के अरे देविकाजीले, अब उहाँलाई थाहा होला होइन।
हजुर वेदिकाजीले
तर पनि एउटा कुरा के भने नि, गुरु बिनाको अब उसमा त बस्ने आदेश त हुँदैन, व्यासासनमा बस्ने आदेश त हुँदैन।
ए हजुर हजुर
तर पनि कस्तो भने अहिले उहाँको केसमा चाहिँ के देख्यो भने, मैले अघि एउटा कुरा के जोड्न लाग्यो भने, कुनै पनि महिलाले सफलता हात पार्नको लागि अगाडि चाहे राजनीतिमा भन्नुहोस्, चाहे यो फिल्मी क्षेत्रमा भन्नुहोस् होइन, चाहे आध्यात्मिक क्षेत्रमा होइन, एउटा महिलाले चाहिँ सफल हुनको लागि पुरुषले भन्दा धेरै सङ्घर्ष गर्नुपर्ने र कहिलेकाहीँ चाहिँ नसोचेको कुराहरू पनि गर्दै अगाडि भोग्दै अगाडि बढ्नुपर्ने बाध्यताहरू पनि नदेखिएको होइन, कमै मात्रामा सफलता भएको देखिन्छ।
एकदम फिल्मी क्षेत्रमा अथवा आध्यात्मिक क्षेत्रमा हो भोग्नुपर्ने, त्यसले गर्दा कमै मात्रामा सफलता भएको पनि देखिन्छ।
अब तर पछिल्लो समयमा के भने डाक्टर झाँक्री होइन, अब यस्तो कुराहरू गतिविधिहरू बढ्दै गयो होइन, किनभने अब झाँक्री भएकै कारणले डाक्टर उपाधि पाइने भयो यहाँ होइन।
एकदम हजुर हो हो, मुख छाड्ने कलाकार
अब मुख छाड्ने कलाकार होइन,
हो, मुखै छाड्ने अहिले माननीय पनि रहेछ, सांसद पनि देखियो,
माननीय पनि छन् अस्ति देखियो। भनेपछि अब यो कलियुगको अलिकति भनौँ न हामी चरम अवस्थातिर नै छौँ कि जस्तो पो लाग्न थाल्यो कि आज।
चरम अवस्थामा रहेछ। त्यही त हो। अब जस्तो भनौँ न प्रकाशजीले अब जुन हिसाबमा ल्याउनु भयो, सम्भवतः त्यहाँनिर तपाईँको वेदिकालाई पनि बोलाएर दुईजनाको बिचमा संवाद गर्दाखेरि अलिकति अब त्यहाँनिर केही निष्कर्ष आउन सक्थ्यो होला।
होइन, मैले अघि स्टन्ट भन्ने एउटा शब्द जोडेको चाहिँ उहाँ प्रकाशजीकै लागि हो, सुवेदीजीकै लागि हो।
अब एक सुवेदीजीको
किनभने उहाँले त्यो त उहाँले चाहिँ किनभने अब उहाँलाई भ्युवरहरू लाइक भन्नु के केको लागि उहाँले चाहिँ आफ्नो एउटा गर्नु पनि भयो होला होइन।
अनि त्यसको त उहाँ त बादशाह नै हुनुहुन्छ त। एकदम
उहाँले अर्कली अर्कली गर्नुहुन्छ कि फेरि कुन लुकाउने कुन देखाउने भन्दै भन्दै होइन, अनि सत्य चाहिँ पछि लास्टमा सत्य चाहिँ नाङ्गै हुन्छ नि त जहिले पनि।
एकदम हो, कुन लुकाउने कुन देखाउने होइन। अह खुलेआम भइसकेको हुन्छ अनि फेरि अर्को पात्र ल्याएर फेरि विवाद निम्ति हाल्नुहुन्छ।
अनि त्यस्तो हुन्छ। त्यो भएर उहाँको चाहिँ अब भनौँ न
तर धार्मिक मान्छेहरू उहाँकोमा किन जान्छन् त्यसरी फेरि?
यस्तो छ कि धार्मिक मान्छेहरू भन्दा नि अब त्यहाँनिर अब ब्लेम लाग्यो। अब खास त उहाँ त कला यो
त्यही विषयमा कुराकानी गर्नको लागि त अब तपाईँको चाहिँ यहाँ धार्मिक च्यानलहरू छैन छ्यास।
इन्टरटेनमेन्ट जोनको हुनुहुन्छ क्यारे, मतलब प्रकाश त खालि कलाकार हास्य कलाकारहरूलाई कलाकार बोलिराख्ने मान्छे धार्मिक कुरालाई लगेर चाहिँ उ गरिदिनु भयो।
त्यही त, उहाँ त हो नि कलाकारकै विषयमा सधैँ बोलिराख्ने मान्छे।
अब त्यसले गर्दाखेरि अर्को अरू अरूले पनि अब स्थान दिए होइन।
एकदम।
त्यसले गर्दाखेरि अब
पछि पोलिटिकल मान्छेले पनि लिन थाले अब हेर्नु त।
पछिल्लो समयमा अब यो के कुरा गर्ने, अब यो
साँच्चै तपाईँले भने जस्तो तपाईँको यो मिडिया के हो, राष्ट्रिय स्तरको मिडिया के हो, युट्युब के हो, छुट्याउनै गाह्रो भयो कि मान्छेलाई होइन।
के हो एकदमै गाह्रो भयो। तपाईँको एउटा सानो त्यो बच्चीलाई लगेर हेर्नु न, के निरोलाई के एउटा नेकपा एमालेको चाहिँ I love you KP बा भन्ने त्यो सानो बच्ची छैन, अब त्यसलाई कति भाइरल बनायो सबले लगेर त्यो राष्ट्रिय चाहिँ प्रश्नहरू सोधिए है।
हजुर हजुर हो। ए पराजुली एकदम हो।
अब हेर्न त अब
अक्क न बक्क के बोल्ने के नबोल्ने थाहा छैन हो।
केपी ओलीले दिन नसकेका प्रश्नहरू सोधिन्छन् होइन।
अनि हो हो भनेपछि अब यहाँ चाहिँ मिडिया कर्मीले पनि सोच्नुपर्ने बेला आइसक्यो अब।
अब कस्तो कस्तो छ कि त्यो अलिकति हेर्न पर्छ। हामीले हेर्दाखेरि पनि हामीले अलिकति यो कुन स्तरको हो होइन भनेर पछि मान्छेको एउटा ऊ खस्किँदै जाने अथवा माथितिर जाने भन्ने कुराहरू त्यही त हो।
एकदम हो। अब शास्त्रीय तपाईँको चाहिँ अब धर्मगुरुहरूले वैवाहिक जीवन बिताउन कतिको उपयुक्त कुरा हो, यो मिल्दैन भन्ने कुरा गर्नुभयो।
होइन,
वेदिकाजीले पनि तपाईँको चाहिँ अब यसरी अघोषित श्रीमान राख्न गलत हो, शास्त्रीय हो भन्ने कुरा गर्नुभयो, के हो वास्तविकता?
अब अघोषित राख्नलाई त यस्तो छ कि अघोषित श्रीमान अघोषित श्रीमती राख्नलाई चाहिँ अब यो लिभिङ टुगेदरको नियम हो, यो सिस्टम हो, यो क्रिस्चियनिटीमा यो खुलेर चल्छ, यो एकदम आनन्दपूर्वक यो प्रयोग हुनुहुन्छ।
ओहो हो हो ए
किनभने उनीहरूको अब विवाह भएको हुँदैन, तर दुई तिनवटा रिलेसनसिपमा हुनसक्छ मान्छे होइन।
हजुर हजुर हो।
अब तर त्यसैको
फेरि यसो भन्दै गर्दा तपाईँलाई पनि फेरि अब यहाँ चाहिँ
होइन क्रिस्चियनमा हुन्छ। मैले किनभने यो उहाँहरूले मसँग कतिपयहरूले यो वैदिक अङ्क ज्योतिष भने त तपाईँको म्याथ प्रिडिक्सन हो। मैले गर्ने भने त म्याथ प्रिडिक्सन हो कि, भनेपछि हिसाब कुन तरिकाले गर्ने हो भन्ने मात्रै हो, नमिल्ने त चान्सै हुँदैन नि त है।
एकदम
म्याथ प्रिडिक्सन हो। अब म्याथ प्रिडिक्सन गर्नलाई चाहिँ अब कतिको मेहनत गरेको छ भन्ने मात्रै फरक कुरा हो कि।
एकदम हो,
भनेपछि उनीहरूले मलाई के सोधिरहेको हुन्छन् भने कतिपय क्रिस्चियन, किनभने हामीले कुनै अब मैले म्याथ प्रिडिक्सन भन्दै गर्दाखेरि मैले गरिरहेको भनेको म हिन्दूको संस्कारमा जन्मेको हो होइन, तर मलाई ममा सबै धर्मावलम्बीहरू आउनुहुन्छ है, क्रिस्चियन पनि आउनुहुन्छ, मुसलमान पनि, किनभने म्याथ एउटा जुन उहाँहरूको हेराउन त आउनु पाउनुभयो नि त उहाँहरूले होइन, मैले नआउनु भनेको कुरा हुँदैन, आउनु भनेपछि उहाँहरूको संस्कारले चाहिँ के भन्छ भनेदेखि उहाँहरूको संस्कारले यसलाई गलत मान्दैन क्या उहाँहरूको, किनभने उहाँहरूले चाहिँ बिहा नै हामी त 4 वर्ष 5 वर्ष रिलेसनसिपमा बसेर अनि बल्ल बिहा गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ होइन।
हजुर हजुर एकदम हजुर हजुर ए
उहाँले खुलेर भन्नुहुन्छ 4 वर्ष 5 वर्ष हामीलाई ठिक लाग्यो भने अब त्योसँग ठिक लागेन भने अब अर्कोसँग बसेर अर्कोसँग चाहिँ गर्नुपर्छ,
ए हजुर हो। पक्कै पनि त्यो संस्कारमा अब एक हिसाबले ठिकै पनि होला, किनभने एकअर्कालाई बुझ्ने मौका पाउने कुराहरू पनि होला होइन।
ठिकै पनि होला पाउने भयो। तर हाम्रो हिन्दू संस्कारमा चाहिँ त्यो छैन, वर्जित गरेको छ।
हो, वर्जित गरेको छ।
किनभने यसमा हिन्दू संस्कारमा चाहिँ किन पनि भने हामीले गुरुआमा गुरुबा भनेको एउटै नजरले हेरिन्छ कि गुरु पिता गुरुआमा भनेको मातृदेवो भव पितृदेवो भव भनेको छौँ नि गुरुदेवो भव हामीले जुन हिसाबले चाहिँ हामीले मान्छौँ होइन, उहाँहरूले नि अब अवश्य सम्बन्ध बनाइदिएर समाजमा हेरेपछि होइन अरूले चाहिँ के शिक्षा दिने त भन्ने कुरा आउँछ क्या मुख्यतया होइन।
हजुर हो, गुरुदेव एकदम हजुर हो, जसलाई केही भक्तहरूले तपाईँको भगवान स्वरूप मानिन्छन् होइन।
स्वरूप मानेका छन्, मान्छन् होइन, त्यो कारणले गर्दाखेरि
हो एकदम हो। साँच्चै नै तपाईँको भनौँ न एउटा महायज्ञ गर्दाखेरि राधिकाजीको जुन इन्ट्री हुन्छ, उहाँको तपाईँको प्रस्तुति हुन्छ, त्यो साँच्चै लोभ लाग्दो छ।
एकदम
एक हिसाबले उहाँको स्वर पनि सुमधुर छ, मान्छे पनि तपाईँको सुन्दरी परम सुन्दरी हुनुहुन्छ होइन। सबै कुराले साथ दिएको छ उहाँलाई।
प्रकृतिको कृपा छ उहाँलाई, त्यो कुरो मान्नु छ, ठिक छ है। उहाँले कुनै उहाँ फेरि गलत हुनुहुन्छ यसको मतलब यो मैले यो पनि भनिरहेको छैन, उहाँले आफ्नो जति कथाहरू उहाँको कला आफूले प्रस्तुत गर्नुहुन्छ होइन।
एकदम
तर मुख्यतया भनेको चाहिँ अब सबै कुरा अब यो 100% भन्ने त हुँदैन होइन, त हुँदैन, तर पनि मिलाएर बुझ्नुपर्छ।
कहीँ पनि हुँदैन हो। सोलो डोलो मिलाएर बुझ्नुपर्छ होइन। समग्रमा 50% भन्दा कम छ भने त्यो राम्रो पनि होइन।
तर राम्रो पनि हो, किनभने तपाईँको उहाँले अहिले त वेदिकाले त टिभी के अरे मिडियामा बहस गरौँ भनेर भनिरहेको छन्।
एकदम हो।
मिडियामा आउनुहोस् बुधबार भने कहिले पर्सि होइन, बुधबार कि कहिले सम्बन्धमा नआएदेखि चाहिँ म खोइ के एउटा एउटा फोटोहरू भिडियोहरू म सार्वजनिक गरिदिन्छु गर्दै जान्छु भनेर होइन दुर्गा प्रसाई स्टाइलबाट चाहिँ उहाँहरू अगाडि बढ्न खोजिरहेको भएको छ।
हजुर हजुर, सार्वजनिक गर्दै जान्छु भनेको दुर्गा प्रसाई स्टाइलबाट।
यसले गर्दा चाहिँ कस्तो भने आन्तरिक विवादहरू उहाँको बढ्न सक्ने र भोलि कुनै खतराको घन्टी उहाँहरू आफैभित्र होइन एउटा त्यस्तो खालको असुरक्षाको सुरक्षाको दृष्टिकोणले पनि गाह्रो हुन आउँछ होइन।
हजुर हजुर, एकदम हो।
त्यो भएर उहाँहरूले चाहिँ यो कुरा भन्न खोजे, उहाँले भन्न खोजेको कुरा के हो, उहाँलाई असमझदारी कहाँनिर हो होइन।
हजुर हजुर,
अब त्यो अब हामी हाम्रो स्तरमा हामीलाई त राधिका दासीजी अब कहाँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ त्यसमा हामीलाई कुनै सरोकार भएन, किनभने हामी भनेको हाम्रो आफ्नै छुट्टै वैदिक ज्योतिष परम्परागत हिसाबले होइन, हामी चाहिँ एउटा मैले अघि नै भनिहालेँ, हामी म्याथ प्रिडिक्सन गर्ने हो मैले कुरा, किनभने मैले हिसाब किताब हेरेर गरेर अनि त्यसपछि उसको बारेमा प्रिडिक्सन गर्ने हो, ज्योतिषहरू कामहरू गर्ने।
एकदम हो। हजुर हो, एकदम हजुर हो। प्रेडिक्सन लगायत अन्य ज्योतिषी काम
आजसम्म लगभग लगभग मैले गरेका प्रिडिक्सनहरू धेरै मिल्छन् किन भनिरहनु भएको हुन्छ, त्यो कारण पनि त्यही हो कि म म्याथ प्रिडिक्टर हो कि म्याथबाट म हिसाब गरेर मैले चाहिँ गणितीय सूत्रको आधारमा मैले चाहिँ प्रेडिक्ट गर्ने हो।
एकदम गणितीय सूत्रको आधारमा प्रेडिक्ट गर्ने
मैले 12 राशि 108 चाहिँ नामाक्षर 27वटा नक्षत्रको हिसाबले प्रेडिक्सन गर्ने होइन कि मैले गर्ने चाहिँ हकिकत
एकदम। अब गुरु पक्कै पनि अब राधिका दासीजीको अघि हामीले कुराकानी गर्दा उहाँको योगदान, उहाँको समर्पण, त्यसको के भ्यालु होला, तैपनि तपाईँको यति बेला जस्तो भनौँ न यो मुनि उहाँको भिडियो मुनि अथवा रजतपटकै इन्टरभ्यूको मुनि कमेन्टहरू हेर्दाखेरि ए हामीलाई पनि अब यो फलान ठाउँमा महायज्ञ गर्ने भनेर यति लाख रुपियाँ आइसी होइन प्रश्न तोक्नु भएको छ, 15 लाख आइसीमा डिल भएको कुरा एक हप्तापछि फेरि फोन गर्नुभयो पैसा पुगेन भनेर 20 लाख आइसीमा डिल गऱ्यौँ, यानि कि नेपाली तपाईँको 32 लाखसम्म उहाँले चार्ज लिनुभयो भन्ने खालको कुराहरू फटाफट अहिले कमेन्टमा दौडिराख्नु भएको छ। एकजना कथावाचिकालाई यो लेभलको तपाईँको लाखौँ लाख खर्च गरेर कथा वाचन गर्नुको के अर्थ छ?
होइन। एउटा कुरा के हुन्छ भने पहिला पहिलाको जस्तो आजभोलि संस्कारमा व्यापार हुन्छ क्या, संस्कारको नाममा
एकदम आखिर तपाईँको महायज्ञको विधि भनेको अब पूर्वजले जहाँनिर गति पाएको छैन, आत्माले शान्ति पाएको छैन, त्यसलाई
त्यो पाएको छैन भने त्यसलाई चाहिँ वायुहरूलाई चाहिँ त्यसरी अड्केर बसेका होइन, त्यस्ता भनौँ आत्माहरूलाई चाहिँ मुक्ति गराइदिने बाटो देखाइदिनको लागि, मुक्ति देखाउनको लागि यो भागवत पुराणहरू सुनाएर होइन यो चाहिँ वाचन गर्ने गरिन्छ होइन।
बाटो देखाउने, मुक्ति देखाउने काम त हो। हजुर हो,
तर यसैका नाममा आजभोलि त अब यसलाई चाहिँ मान्छेले तोकेर चिठी जाने, अब यो चाहिँ एकदम गलत छ।
बास बास एकदम हो,
यो चाहिँ लगभग लगभग अघोषित यो चन्दा आतङ्क जस्तै हो, किनभने चन्दा आतङ्क जस्तो किन हो भने
आतङ्क नै हो। ठ्याक्क तपाईँको केही गरी उठ्ने कन्डिसन भन ल, फलान ठाउँमा हामी आश्रम बनाउँदैछौँ, त्यहाँबाट आएको पैसाले त्यहाँ बनाउने भन्ने अन्धभक्त जति गएर पैसा सबै हालिदिन्छन्,
बनाउँदैछौँ भन्दैछ, हालिदिन्छन्, अनि पछि हेऱ्यो न त्यहाँनिर कुनै आश्रम हुन्छ न कुनै न कहीँ केही हुन्छ, यो कुनै कहाँ पुग्छ पुग्छ।
बन्दैन, पैसा कहाँ पुग्छ पुग्छ।
त्यो हिसाबले यो एक त अब यो अघोषित चन्दा आतङ्क नै हो हेर्नु, यसरी गरिने क्रियाकलापहरू।
हजुर हो,
किन धर्मको नाममा कहिले पनि चिठी तोकेर पठाउनु भनेको छैन कि कहीँ पनि,
कुनै पनि देवताले, कुनै पुराणले, कुनै वेदले यो कुराहरू निर्णय गरेको छैन।
त्यही त कुनै वेदले यो कुराहरू स्वीकार गर्दैन हेर्नु होइन। त्यही भएर यो भनेको स्वेच्छाले कतिपय त हेर्नु मलाई त कतिपय मान्छेलाई एउटा पहिला पहिला भनेको मानव धर्म चाहिँ पहिला हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
एकदम हो।
मैले
होइन, तपाईँको एक हिसाबले यहाँ भन्दाखेरि धेरै अभियन्ताहरूले के भन्नुहुन्छ, उहाँहरूले स्वेच्छाले दिनुभयो मैले खाएँ होइन।
होइन स्वेच्छाले
अब यतापट्टि तपाईँको समाधानको कुराकानी गर्ने मासुकै लागि खाऊ भनेर पठाउँछ, खाएँ। तर यसो भन्दै गर्दा नि भोलि ती मान्छेले तपाईँको भनौँ न मेरो दिएको पैसा सही ठाउँमा सदुपयोग गरेको छैन भने भोलि फेरि ऊ त्यो मान्छेले सहयोग गर्न तयार हुन्छ होला त?
कसरी गर्छ, उसले थाहा पाएपछि गर्दै गर्दैन नि। उसले अब हुन त होइन, एउटा कुरा राधिका दासीजीले पनि उहाँलाई चाहिँ उहाँले हाम्रो के अरे प्रकाश के सुवेदी हो क्या होइन, उहाँले पनि सोध्दै हुनुहुन्थ्यो एउटा प्रश्नमा, म यहाँ अब यहाँ अहिले छैन, अहिले मैले हेरेको थिएँ त्यो होइन भिडियोमा, उहाँले के भन्दै हुनुहुन्थ्यो कि तपाईँको यो पछाडि पछिल्लो समयमा चाहिँ तपाईँको यो पछिल्लो गतिविधिले चाहिँ तपाईँलाई अलिकति कमी भएको होइन, डिमान्डहरू कम भएको तपाईँको चाहिँ हो कि होइन भनेर सोध्दै हुनुहुन्थ्यो।
अनि कति सजिलो भनिदिन्छ हेर्नु त। हजुर ओके ओके, समग्रमा भन्नुहोस् न। हो कि छैन भन्नुभयो।
उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने मलाई खासै फरक परेको छैन, झन् बढी चर्चित बनाएको छ,
एकदम हो, उहाँ त एक वर्षसम्मको लागि सेड्युल प्याक छ अरे अब।
हो सेड्युल प्याक छ मेरो, यसरी चाहिँ भन्दै हुनुहुन्थ्यो। तर यो यसरी चाहिँ बरु यदि उहाँहरूले यसरी यदि उहाँहरूले चन्दा आतङ्कको कहीँ मचाइरहनु भएको छ भने त्यो कुरा चाहिँ प्रशासनलाई जानकारी गराइदिँदा राम्रो हुन्छ।
एकदम हो,
किनभने यो चन्दा आतङ्क भनेको चाहे धर्मका नाममा होस्, चाहे माओवादीको नाममा होस् होइन, चाहे राजनीतिको नाममा
हजुर हो। त्यहाँभित्र संरचना यस्तो बनाइदिन्छ तपाईँको, अब त्यहाँ प्रशासनिकदेखि लिएर सारा संरचनाको एकमुठी बनाएको हुन्छ, त्यहाँभित्र बसेर उहाँले राज गर्ने हो, त्यसमा कसैले कम्प्लेन गर्न नि जाँदैन।
हो, एकदम जाँदैन,
अब भन्यो भने स्वेच्छाले भनिदिन्छ, सिद्धियो तपाईँको कुरो।
सिद्धियो। त्यही त यो कुरा त। अब चन्दा भनेको हिजो अब माओवादीले गरेको चन्दा चाहिँ आतङ्क हो होइन, अब यो गरेको चन्दा चाहिँ आतङ्क होइन भनेर कसरी भन्ने कि?
त्यही त,
जङ्गलमा हुँदा हिजो माओवादीलाई कसैले चन्दा दिँदा त्यो आतङ्क थियो नि है,
एकदम हजुर हो। दिएन भने भौतिक कारवाही पनि हुन्थ्यो।
भौतिक कारवाही पनि हुन्थ्यो। अब यहाँ दिँदा
यहाँ त अब यहाँ दिएन भने दैविक कारवाही हुन्छ भनेर लिन्छ होला।
कारवाही हुन्छ भनेर यहाँ चाहिँ लिन्छ होला भनेपछि चन्दा त
ए तपाईँको पुर्खा चाहिँ उहाँ तर्दैन है, आत्माले शान्ति पाउँदैन भनेपछि दिनु परेन।
भिखारी त भिखारी नै हुन्छ क्या जहिले पनि, या त उसको सुनको कटोरा होस् चाहे सिल्भरको कटोरा होस्, त्यो कटोरा मात्रै फरक हुनसक्छ। भिखारी जहिले पनि भिखारी नै हुन्छ, त्यो कुनै याद गर्नु त्यो भिखारी जसले जबरजस्ती गर्छ, स्वेच्छाले आफ्नो भित्रबाट आएर चढाएको दान लिने हो धर्मको नाममा होइन, पुण्यदान हो त्यो, उसले भित्रबाट जे आयो जति सक्छ जे छ त्यो चढायो होइन।
भिखारी हो, जसले माग्छ त्यो भिखारी हो। पुण्यदान हो त्यो, बस एकदम।
तर ए यति पर्छ उति पर्छ, फलाना चाहिँ यति दिइसक्नुभयो, तपाईँ किन ढिला गर्दै हुनुहुन्छ भनेर मान्छे खल्ती नै टक्टुराउने गरेर माइकिङ गरेर त्यसैलाई चाहिँ आड भरोसा गरेर त्यसैको आधारमा गरिने यस्ता खालका सबै गतिविधिको चाहिँ म चाहिँ यो बडा अचम्म लाग्छ कि।
यहाँ माइकिङ गरेर हो अनि
फेरि बिचरा हाम्रा अब हामी नेपालीहरू अझ बुढाबुढी हाम्रा अब आफ्ना आफन्त सब विदेशतिर छन् हेर्नु होइन, यहाँ इमोसन भइहाल्छन् फेरि होइन। अब त्यस्ता खालको कुराहरू वाणी प्रवचनमा आएपछि है आँखाबाट आँसु पनि आउँछन् बिचरा, हो त मैले पनि हुर्काएको छोराछोरी है अन्त विदेशमा त कोही पनि छैनन्, अलिअलि भएको नि यिनीहरू है, त्यो सबै कुरा यो अब यो भावना हुन्छ नि, एउटा भावनाको व्यापार जस्तो भएको छ अहिले धर्म होइन।
एकदम हो नि, आइहाल्छन् हो। बाँचीका रुनुभयो भने यतापट्टि तपाईँको चाहिँ माता होइन भक्तजीहरू जम्मै गुवा गर्नु थालिहाल्छन्। हजुर
यसलाई चाहिँ अलिकति कहीँ न कहीँ सरकारले पनि यदि चन्दाकै रूपमा होइन एक दुईचोटि त त्यहाँ कता पनि भएको थियो आफ्नो लक्ष्यभन्दा बढी चाहिँ दान दिएको कि एउटा 5 लाख कि कति दिएको कि एउटा हाम्रो गाउँतिरको एकजना महिलाले होइन उहाँसँग चाहिँ पैसा दिनुभएको र पछि चाहिँ उहाँको परिवारले उहाँलाई चाहिँ छिछि दूर दूर गरेको भन्ने पनि थियो कि के देखेको थियो।
ए हजुर हजुर ए हजुर ए हजुर हजुर हो।
अब त्यस्तो खालको घटना नै
होइन, यहाँ त दानको रूपमा त तपाईँले कतिपयले चाहिँ जस्तो आश्रम खोल्छु भने जग्गै दान हुँदो रहेछ यहाँ, स्वर्ण दान हुँदो रहेछ यहाँनिर होइन,
हिरा मोती सुन चाँदी दान सबै हुन्छन् होइन।
एकदमै हो।
अब भूमि पनि हुने भइ नै हाल्यो। अब झन् यो
त्यतिको दान लिइसकेपछि त तपाईँको पितृ चाहिँ आत्माले शान्ति पाएकोसम्म त छर्लङ्ग टिभीमा विश्वकप देखाउन सक्नुहुन्छ होला नि त अब त्यतिको मान्छेले त।
होइन उहाँहरूले अब गरिदिने कर्म हो होइन, अब त्यो चाहिँ अब उहाँहरूले गर्ने कर्म हो, उहाँले अब त्यही भएर भोगिरहनु हुन्छ नि उहाँहरूले बेला बेलामा यस्तै यस्तै खालको अप्ठ्यारो स्थितिहरूबाट जति अघोर पापहरू भएको छ त्यसको त मिसिहाल्छ, दैविक दण्ड त लाग्छ
एकदम दैवी दण्ड त लाग्छ, देखिरहेछन् होइन। अब गुरु पक्कै पनि अब चाहिँ अब यो विषयले एकदमै अब तातेको अब बस होला त वेदिका र राधिकाको बिचमा जस्तो लाग्छ तपाईँ,
होइन। बहस भएन भने एक अर्कामा छेडखानीका अब प्रयासहरू हुन्छ होइन, जहिले चलिरहने भयो।
जहिले चलि नै राख्ने भयो होइन।
अब छेडखानी यो बहसलाई टुङ्ग्याउँदा राम्रो, यो बहसलाई टुङ्ग्याउँदा राम्रो।
एकदम। अनि सरकारले पनि अब तपाईँ एक्सन लिनुपर्ने बेला भइसक्यो क्या। यदि तपाईँको त्यो चाहिँ घटनाहरू प्रमाणित भएन भने वेदिका दोषी, यदि घटनाहरू प्रमाणित भयो भने राधिकालाई दोषी भएर कानुनी दायरामा त ल्याउनु पर्ला नि।
हजुर पर्यो, कसैको इज्जतमा धावा बोल्न पनि त कसैलाई अधिकार छैन नि त होइन।
यो किन रोइलो मचाइराख्ने भने पाइएन पाइएन।
वेदिकाले त म सब प्रमाण सब प्रमाण सब प्रमाण छ भनेर पटक पटक भन्दैछन् होइन।
त्यही त। अनि फेरि तपाईँको हेर्नुहोस् न यहाँनिर अब जस्तो वेदिकाले राधिकाको विषयमा भन्दाखेरि चरित्र हत्या भयो भन्छन्, अनि राधिका दासीले कथामा चाहिँ सबै श्रीमानलाई दोष लाउँदा त्यो श्रीमानको चाहिँ चरित्र हत्या हुँदैन होला? यसरी पोलिदियो, यसरी उ गरिदियो, त्यो त कानुनी पाटोहरू त्यो त होला नि त कारवाही गर्ने।
होइन अब
के भक्तजनलाई तपाईँको चाहिँ भनौँ न त्यो के हो खासमा यो?
महिलाहरू भावनात्मक रूपमा कमजोरै हुन्छ होइन, महिलाहरू प्राय होइन सबै अब जो दुई जे होस् कहीँ न कहीँ भावनात्मक रूपमा कमजोरै हुन्छ, भावुक हुन्छ होइन।
भावुक हुन्छन् प्रायः
भावुक हुनु भनेकै कमजोर हुनु हो कि होइन। मान्छेले भावुक भन्नलाई राम्रो पनि भन्न जान्दैन, उनीहरू भने जस्तै हो, भावनात्मक कमजोर हुन्छन्।
एकदम। मायाले संसार धान्दैन भने जस्तै हो।
त्यो कुरालाई अब कसैले राम्रोसँग परिष्कृत गर्न सक्यो भने अब राधिका दासी बन्ने भए, अब कसैले चाहिँ नि अब त्यो कुरा त्यही कुरालाई प्रस्तुत गर्न नजान्नेहरू माइती घरमा भेटिन्छन् होइन।
एकदम
यता पोलिएका पोलिया छैनन्, सबै बुढोले पोलेका छन्, ती पनि सब पोलेका लखाटिएका बलात्कृत भएका होइन, सबै त्यहाँ भेट हुने भने त्यस्तै उनीहरू पीडित नै हुन् भनेपछि अब त्यो कसरी
पोल्या छन् होइन, हो नि, एकदम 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 पीडित नै हो। भनेको तपाईँको ड्यासमा जाने कि माइती घर जाने त्यो चाहिँ आफ्नो चोइस।
माइती घर जाने त्यो उनीहरूको आफ्नो भावनाकै कमाल हो महिलाको।
पक्कै पनि अब गुरुले यो भन्दै गर्दाखेरि एउटा चाहिँ बडो मजाको कुरा पनि आयो होइन। यो चाहिँ एकदम हरेक मान्छेहरू सकिन्छ भने ड्यासमै बसेको हामी हेर्न चाहन्छौँ।
होइन, राजनीतिमा पनि त पछिल्लो समयमा अब जति पनि महिलाहरू आउनु भएको छ उहाँहरूको पनि सबैको काण्डै काण्ड काण्डै काण्ड देखाइछ होइन, देखाइराखिन्छ नि त बेला बेलामा।
एकदम हजुर। रसहरू त आयो नि, अब हाम्रो छैन, आउँदैन अब।
र छैन, आउँदैन होइन। अब कसैले चाहिँ इन्डिया कहाँबाट चाहिँ उ गरेको होइन, कसैलाई श्रीमान पठाएको खोइ के के धेरै कुराहरू आइरहेको हुन्छ होइन।
हजुर
त्यही भएर सर्ट टर्म छोटो एउटा आनन्दको लागि होइन, यो छोटो चाहिँ एउटा उसको लागि मस्तीको लागि भनौँ न गरिने व्यवहारहरू चाहिँ कालान्तरमा चाहिँ त्यो नराम्रो हुन्छ।
एकदम हो, हजुर हजुर हो, एकदम हो।
त्यो भएर रिजल्ट
कालान्तरमा पक्कै पनि तपाईँको चाहिँ अब हिजो रमाइलो गरियो होला त तपाईँले अघि भने जस्तो अब यहाँ दुईजना चाहिँ बहिनीहरू निहारिका राजपुत र बिन्दु यादव दुईजना चाहिँ अब छटपट्टि गरिरहेको दृश्यहरू पनि देख्यौँ हामीले, पुलिस प्रशासनले दमन गरेको दृश्यहरू पनि देख्यौँ हामीले होइन।
हो देखियो, बिचरा उनीहरूले दुःख पाएको पनि देखियो।
हो, त्यसो भन्दै गर्दा उहाँहरूले फेरि कानुन मन्त्रीको विषयमा कुराकानी गरेको पनि सुन्यौँ हामीले होइन, तर हामी भन्दैनौँ।
हो त, यो सबै कुराहरू त देखि बाहिरै बजारमै छ नि, हामीले किन भनिरहनु पर्यो।
एकदम एकदम। तर तपाईँको जो पीडित छ न्याय चाहिँ पाउनुपर्छ है।
न्याय चाहिँ
जस्तो न्यायाधिकारको विषयमा तपाईँको हिजो सम्झौता गरेर उहाँ घर बसेको भए तापनि आज पीडित छ भन्दाखेरि जुनसुकै बेला दुर्घटना घट्न सक्छ नि त।
घट्न सक्छ, घटाइ नै सक्छ त्यो कुरालाई चाहिँ।
हो, के सरकारले तपाईँको दुर्घटना घटेपछि मान्छे मृत्यु भएपछि मात्रै हेरचाह गर्ने हो त?
अब त्यही कारणले
होइन नि त
पुलिसले त गर्ने त्यही हो।
है।
म एकचोटि म यो होइन नि फिल्ममा देखाएको होइन, एकचोटि म के भयो भन्नुहोस् भने भएकै कुरा, म यो रातौराको पछाडिपट्टि त्यो धोबी धारा कि के भन्छ त्यहाँनिर बस्थेँ कि त्यहाँ बस्थेँ।
यो फिल्ममा देखाए जस्तै हो। ए हजुर
अनि एकजना हाम्रो चाहिँ यतापट्टि कन्सल्टेन्सी थियो, पल्लोपट्टि चाहिँ एउटा पुरानो घर थियो, अनि त्यो चाहिँ हाम्रो 40 एकको घर थियो कि त्यहाँ पुरानो पहिला चाहिँ।
हजुर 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 हजुर
अनि यतापट्टि म बस्थेँ। अनि त्यो उहाँले चाहिँ त्यो श्रीमतीलाई, उहाँ चाहिँ आर्मीको, नेपाल आर्मीको बक्सर कि, अनि उहाँलाई चाहिँ त्यतिखेर मोबाइल सोबाइल थिएन है।
ए हजुर हजुर
अनि फोन अब के गर्ने, अब उहाँले त बुढीलाई त अब तँलाई मार्छु भनेर जर्कीमा कहाँबाट पेट्रोल ल्याएर चाहिँ पुरै घर वरिपरि पेट्रोल खनाइसक्यो।
ए हजुर
मलाई त अब एक्कासी डर लाग्यो, म त एकाउन्टिङ काम गर्थेँ, एकाउन्टेन्ट दाई एकाउन्टेन्ट दाई भन्थ्यो त्यो केटाकेटीहरूले, एकाउन्टेन्ट दाई बर्बाद भयो के अरे यस्तो यस्तो भनेर भन्यो।
ए हजुर हजुर
अनि त्यो दिउँसो होइन, रात बेलुका बेलुका 7-8 बजीतिर।
भनेको दिउँसै दिउँसै बेलुका
अनि मलाई त आँट कहाँ भन्न जानु, पुलिस कहाँ खोज्न जानु त्यतिखेर होइन, आगो लाग्यो पेट्रोलमा त आगो त लागेपछि लागि त हाल्छ त्यतिखेर, मोटर पनि पाइन्छ सब गइहाल्छ।
एकदम हो, सल्केपछि सर्र गरिहाल्छ नि।
अनि पुलिसलाई फोन 100मा फोन गरेर यस्तो यस्तो भयो यहाँनिर पछाडि यस्तो यस्तो लोकेसन दिएर यस्तो यस्तो भने त्यो मान्छेले आगो लगाइसक्यो भनेर सोधियो उताबाट।
ए ए हजुर
आगो लागेको त छैन तर पेट्रोल सेट्रोल खनाएर ठिक्क लगाइसकेपछि फेरि फोन गर्नु होला, त्यसले लाउँदैन आगो भनेको कि उहाँले।
ए कति ढुक्क है,
त्यो चाहिँ कति ढोका अब कसरी भन्ने, अब थाहा रहेछ अगाडि त्यो थाहा छ भने घटना घटिसकेपछि मात्रै पुलिसले हेर्ने काम हो जस्तो मलाई त्यतिखेर पूर्ण ज्ञान भयो कि घटना
उहाँलाई थाहा रहेछ अगाडि नै। एकदम एकदम हजुर हो। होइन साँच्चीकै नेपाली फिल्ममा चाहिँ देखाएको ठिकै रहेछ होइन, घटना पहिला घट्छन् अनि पुलिस ट्याक्क तुरुन्तै आइपुग्छ।
मैले अनि मात्रै पुलिस त्यो पनि अवस्था हेरेर कसको कहाँ अर्डर आएपछि जानु हुने हो कि नहुने हो, आफ्नो क्षेत्र पर्छ कि पर्दैन त्यो हेरेर मात्रै कारवाही गर्ने पुलिसले, नभए कसैको पछि लाएर पुलिसले कहिले पनि हेर्दैन।
एकदम सही कुरा हो। तपाईँले भने जस्तै अब जो अलिकति पहुँचवादी छ भने त उसको त सानो केस छ भने खुर्र दौडेर गएर
भोलि उसको रोजीरोटीसँग सम्बन्धित हुन्छ नि त, भोलि उसलाई कहाँ अप्ठ्यारो पर्न सक्छ छ भने गर्छ, नभए गर्छ।
एकदम पक्कै पनि देशमा अब यो किसिमको गतिविधि विसङ्गतिहरू रोक्नुपर्छ, विकृति हो यो होइन। पेसाप्रति जो पनि मर्यादित हुन जरुरी छ, चाहे तपाईँहरू होस् चाहे हामी होस्। अब एउटा प्रसङ्ग तपाईँको चाहिँ अब ठ्याक्कै वेदिकाजीले भनेअनुसार जस्तो वन झाँक्रीको श्रीमतीहरू उहाँले बोक्सी हुन् भन्ने हिसाबले प्रमाणित भनौँ यो वाक्य बोल्नुभयो उहाँले होइन। अब तपाईँको कसैलाई विद्या सिकाउनको लागि वन झाँक्रीले लगेर जान्छन्, अब पोख्त हिसाबले राम्रो ढङ्गले सिक्यो भने उहाँ वन झाँक्रीको चेला, तर सिकेन जानेन तलमाथि गऱ्यो भने वन झाँक्रीको श्रीमतीले उहाँले कप्लकै खाइदिन्छ भन्नुभयो नि। यो के, यो किंवदन्ती हो कि के हो गुरुराज?
यो यस्तो हो कि बोक्सी भनेको वास्तवमा डर हो कि, बोक्सी भनेको अरू के होइन, डर हो, फेयर हुन्छ नि होइन, डर हो। अब यो चाहिँ डरको अर्को रूप चाहिँ बोक्सी हो क्या।
ए डरको अर्को रूप। हजुर हजुर
अब यो चाहिँ मान्छेहरूलाई बोक्सी लाग्ला है भनेर भन्छ नि मान्छेहरू।
एकदम
अनि तपाईँले अहिले भनेकै शब्दमा पनि डर काहीँ न काहीँ छ कि, जस्तो तपाईँले कोही मान्छेलाई झाँक्री वन झाँक्री बनाउनु है, वन झाँक्रीले लग्यो भने होइन, झाँक्री बनेर निस्क्यो भने ठिक छ, झाँक्री इनकेस बनेन भने चाहिँ त्यो बोक्सीलाई दिने भनेर त्यो अर्थमा चाहिँ त्यो बोक्सी भनेको डर हो, हेर्नु फेयर हो होइन।
एकदम। अनि निस्केन भने त खाइदिन्छ त्यो, गयो त्यो।
अब यो अब यसले हामी कुल कुलाइन यो सबै कुराहरू अब यो आँखाले हामीले अब जस्तो भनौँ न बोक्सी भनेको चाहिँ फेरि अब अलिकति एउटा 10 महाविद्यामा धुमावतीको एउटा धुमावती भन्ने
तपाईँले अस्ति धुमावतीको विषयमा भन्नुभयो, फेरि पार्वती पनि त्यही हुन् भन्छन् भन्नुहुन्छ उहाँले, के हो?
मैले भनेको थिएँ होइन, त्यही अर्थमा उहाँले भने होला होइन। जस्तो उहाँले चाहिँ अब एकचोटि भएछ कि मैले कथा पहिले पनि भनिसकेको छु।
हजुर हो।
अब शिवजी र पार्वती ध्यान गरेर एकदम बस्दाखेरि पार्वतीले चाहिँ आफ्नो भोकलाई सहन सक्नु भएन होइन। धेरै भोक लागेपछि उहाँले चाहिँ अब महादेवलाई बिउजाउन प्रयास गर्नु, महादेवले एकछिन अहिले हाम्रो समय भएको छैन, के वर्ष भन्दाखेरि उनले भोक सहन नसकेर शिवजीलाई नै खाइदियो होइन। अब श्रीमान त्यही भएर बोक्सी यो बोक्सी हो भन्दै गएपछि जसको श्रीमान पहिले मर्छ, जसको वृद्धहरू होइन, हो त्यो छोराछोरीहरू अगाडि मर्छ, त्यो तब छानी छानी यो बोक्सी हो त्यही भएर खाइ भन्छ नि होइन।
ए विधवाहरू हो, छोराछोरी अगाडि जान्छ। ए
कारण चाहिँ त्यो विद्यामै 10 महाविद्याको
अब ओहो हो, यो पार्वती हो भन्न नसक्ने, यो त्यो भनेपछि नराम्रो हुने हो।
बोक्सी भन्ने चाहिँ नराम्रो हुने भयो होइन। खास यो डर हो बोक्सी भनेको, बोक्सी भनेको कुरा हुँदैन होइन। भूत पनि डर हो, डर छ, डर अब मान्छेहरूलाई होइन।
एकदम स्वाभाविक हो,
अब कहीँ कसैले भित्र तर जे भित्र छ त्यही बाहिर छ होइन। कसैले यो चाहिँ बोक्सी हो भनेका घरमा कसैले मलाई पठाउनुहोस्, म त्यो बोक्सी जिउले दिएको म सबै खाएर आइदिन्छु, केही भयो मलाई हुन्छ होइन।
एकदम हो, 100% रिस्क लिन्छु हो।
त्यसमा 100% मलाई रिस्क लिन्छु, मलाई त ढुक्क छ।
त्यही त, त्यो त प्रश्न देखियो नि। अब वेदिकाजीलाई त्यत्रो यहाँ चाहिँ 101 सटरै पछि खतरा खतरा चढेको माता, काली माता, के के माता, अनि खुत्रुकै पार्ने गरी बान हानिदिन्छु भन्नेहरू कहाँ गए गए अहिले त हेर्नुहोस् त
कसैले बिगै खाए, कसैले के गरे लाइभै बसेर त्यही त। अब वेदिका हिँडिरहेको
हिँडिरहेछन्। वेदिकालाई बान हाने हो कि आशीर्वाद दिएको गुरु यो?
होइन। अब वेदिकाले जे खोजेकी थियो त्यो त उनले पाइरहेकी छन्, उनले पाइरहेकी छन् होइन।
पक्कै पनि, पक्कै पनि। सामाजिक सञ्जालमा हरेक ठाउँमा उहाँको पपुलारिटी दिनदिनै बढ्दैछ।
उहाँ पपुलारिटी भएकै छन्, भाइरलै हुँदै गएकी छन् होइन। उनले नै आफ्नो इच्छा पुरा होस् त्यो अलग पाटो भयो होइन।
एकदम हो, एकदम हो।
तर पनि त्यति
तर फेरि अभियन्ताको नाममा तपाईँको गलत तरिकाले
भन्दै गर्दा पनि अब आफ्नो एउटा कसैको पनि व्यक्तिगत उसमा चाहिँ आँच पुग्ने गरी होइन। किनभने सबै कुरा कमाउन सजिलो हुन्छ हेर्नु, इज्जत भन्ने कुरा गुमिसकेपछि कमाउन सकिँदैन क्या, एकदमै सकिँदै सकिँदैन भने कतिपय कुराहरूले त।
आउन गाह्रो हुन्छ, गाह्रो हुन्छ, साँच्चै हो।
जस्तो इज्जत भनेको चाहिँ अब राजनीतिमा चाहिँ यो नियम लागु हुँदैन हेर्नु होइन।
हजुर हो।
राजनीतिमा चाहिँ जति इज्जत खेर फाल्छ त्यति माथि हुन्छ, माथि गइन्छ, त्यो चर्की बोल्नुपर्छ है।
तर चलाकी हुनुपर्छ फेरि। अब
राजनीतिमा त्यो नियम लागु हुँदैन, तर अन्त चाहिँ एकचोटि इज्जत गएपछि समाजमा, परिवारमा होइन, धर्ममा होइन, इज्जत एकचोटि गएपछि फेरि त्यो कमाउन धेरै गाह्रो पर्छ, धेरै समय लाग्छ।
सबै ठाउँमा धर्म त झन् सेन्सिटिभ विषय हो।
त्यसले गर्दाखेरि कसैलाई ब्लेम लाउनुभन्दा अगाडि, कसैलाई चाहिँ आलोचना गर्नुभन्दा अगाडि दुई चारचोटि सोधेर होइन, एकचोटि सोचेर उसलाई भनेर गर्दाखेरि राम्रो होला।
बास बास, पक्कै पनि महत्त्वपूर्ण सुझाव दिनुभयो। अब भक्तहरूको लागि के भन्न चाहनुहुन्छ? लामो समय चाहिँ तपाईँ आउनु भएको छ, सन्चो हुनुभएको थिएन। अब
सम्पूर्णमा नमन छ। अब आज पहिलो सोमबार, ओम नमः शिवाय। मेरो तर्फबाट सबैलाई शुभकामना, शिवजीको सबैलाई कृपा रहोस्। अब यदि यहाँहरू ममाथि मलाई कुनै एउटा म्याथ, अघि नै मैले भनिहालेँ, म एउटा म्याथ प्रिडिक्टर हो, मैले अङ्क ज्योतिषी हिसाबले मैले सबै कुराहरू हेर्ने गर्छु। यदि यहाँहरू मसँग व्यक्तिगत रूपमा सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बर वाट्सएप पनि गर्न सक्नुहुन्छ।
एकदम। अनि गुरुदेव फेरि तपाईँको चाहिँ अब वर्ल्ड कप पनि अब आज राति सकियो होइन, फाइनल भयो। तपाईँलाई त फेरि अर्जेन्टिना भन्नुहुन्थ्यो, यो गुरुले झुटो बोलेछ भन्दैला नि।
होइन, अर्जेन्टिना त मैले यो अगाडिको गेममा चाहिँ भने हो होइन। मैले के भनेको थिएँ भने म यसमा नि म्याथमेटिक्सको प्रुफै गराइदिन्छु तपाईँलाई। जस्तो अर्जेन्टिना भनेको 27 हुन्छ, यो स्पेन भनेको चाहिँ 18 हुन्छ कि 18 भनेको नि 1 र 8लाई जोड्दा 9 हुन्छ, अनि 27 भनेको 7 र 2लाई जोड्दा 9 हुन्छ।
हजुर हो, स्पेन। हजुर हो,
अब यो वर्ष नम्बर अहिले कति चलिरहेछ, 1 चलिरहेछ भनेपछि यो वर्ष नम्बर 1 चल्या भएर पहिला 2लाई भन्दा बढी प्रायोरिटी केलाई हुन्छ, 1लाई हुन्छ।
एक चलेर।
हिजो बेलुका मलाई मनिष भाइ अब
हजुर हजुर हो, सञ्चारकर्मी हो।
मनिष भाइले चाहिँ यहाँ आउने मनिष भाइ चाहिँ होइन, मलाई फोन गरेर विद्या सिकिरहनु भएको छ भने होइन, मलाई भन्यो भाइले, अङ्कल म के अरे यो तपाईँलाई त थाहा हुन्छ स्पेनले जित्छ कि के अरे यो अर्जेन्टिनाले जित्छ भने।
ए यहाँको विद्या सिकिराख्नु भएको छ, अर्जेन्टिनाले जित्छ।
अनि मैले उसलाई भने मैले सिकाएको छु न्युमरोलोजी अङ्क ज्योतिष, एकचोटि हेर न भने, त्यही पनि तपाईँ भित्रदेखि एकदम कसले जित्छ होला भने भन्नै पर्दैन, स्पेनले 100% जित्छ, जसरी पनि जित्छ।
त्यही
तर दुइटै एकदम के 9-9 नम्बर रिजल्ट भयो नि त होइन। 9 भने फायर इलिमेन्ट हो होइन, फायर इलिमेन्ट भएको हुनाले दुईजनाको टक्कर चाहिँ एकदमै घमासान हुनसक्छ, तर थोरैले जित्छ चाहिँ स्पेनले जित्छ है बाबु भनेर।
अब उसले बिचरा फुटबल हेरेर पनि दङ्ग परेर त्यो भने।
ए बास, अब कुरो यही हो, गाली गर्नुहुन्छ भने गर्नुहोस्। हस्, धेरै धेरै धन्यवाद।